नमस्ते एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय गर्नुहोला। आशा गरेको छु तपाईँहरू सबै आरामै कुशली हुनुहुन्छ होला अनि म पनि आरामै छु। आज चाहिँ म कटारीबाट काठमाडौं सम्मको यात्रा गर्दैछु। साथमा मेरो नानी बाबु अनि भदा छ। हामी चाहिँ अब एउटा सुन्दर यात्रा गर्दैछौँ। मिवाङ राई चाहिँ अब काठमाडौँ जाने तयारीमा, उसको छुट्टी सकियो अनि उसले चाहिँ यहाँ मसँग दुईवटा कुखुरा पनि किनेर लिएर गएको छ, एउटा भाले एउटा पोथी जोडी नै लाने रे। अनि यसको बच्चा उत्पादन गरेर उसले चाहिँ वहाँ काठमाडौँमा प्रगति गर्ने रे।
म भालेर पोथी समात्छु नि त।
अनि यसरी बसिरहेछ। अनि उसको चाहिँ बाटोको खाजा चाहिँ यस प्रकारले किनेछ साथीहरू।
त्यतिले पनि पुग्दैन।
हिसाब र पिसाब क्लियर गरेर यहाँनिर चाहिँ 200को किनेर बोकेको छ।
म त मसँग झन् धेरै पैसा छ, झन् किन्छु म त।
फेरि मेरो यहाँको फुलहरू चाहिँ मस्त कोपिला लागेको छ कि, हेर्नुहोस् न कति मजाले कोपिलाहरू लागेको छ। अब यो फुलको चाहिँ म इन्जोय गर्न भ्याउँदिनँ, सायद म फर्केर आउँदा चाहिँ यो फुलिसकेको हुन्छ। ल हेर्नुहोस् त, यति मजाले कोपिला लागेको छ, देख्न सक्नुहुन्छ। यति मजाले फुल्छ यो, फुल्दाखेरि चाहिँ झपक्कै सबै नै ढाकेको हुन्छ। फुल्नलाई चाहिँ तयारी अवस्थामा छ। अब यिनीहरू चाहिँ 2-4 दिनमा फुल्दैछ। सुनौलो यात्राको लागि तयारीमा, तर गाडी नआएर मेरो भदैले चाहिँ नयाँ हेयरस्टाइलका साथ जाँदैछ काठमाडौँ। अब चाहिँ हामी जाँदैछौँ, सबैजना इन्जोय गर्दै जानेछु।
Bye bye.
मियाङ सँगै हेरेर मियाङलाई पठाइदियो त उपोसँग बिदा माग्नलाई।
हजुर हजुर, बाई बाई।
रुनु पनि हो।
जाने बाबा, म जाने हो, म छिटै आउँछु।
तपाईँ जाने हो? कहिले आउँछ?
डिजीलाई यताउति गरेर
ल ल ल।
जा। ए
तपाईँ काम गर्ने मान्छे। ल, के हो यो?
यो घाँटीमा।
ल ल ल।
बिचरा।
नराम्रो।
हुन्छ, राम्ररी बस्नुभयो।
भाइ, हामी त
ल हुन्छ भाउजू, शुभयात्रा राम्रो गर्नु है।
हजुर हजुर, बाई बाई।
बाबा छोरी शुभयात्रा राम्रो गर्नु।
ल, बाई बाई।
काठमाडौँतिर भेटघाट गरौँला अब मौका मिल्दा है।
हजुर हजुर हस्।
मेरो अब अफिस गर्ने बिजी हुन्छ के अरे।
ल, अब नानीले पनि त्यसो।
जाने।
कोही पनि कसरो म त यहाँ।
हजुर।
पापा काम छ र पापा।
यो जान्न यो।
जान्छ जान्छ।
नमस्कार नमस्कार।
ल बाबा ल।
ह्यान्डसेक गर, ह्यान्डसेक गर। बाई बाई उपो, बाई।
है।
हजुर, बाई अङ्कल, बाई। हस्, बाई बाई।
सधैँ तपाईँ हिँडेर
बाई बाई कटारी।
त्यही त।
ठिक छ, गर्नुपर्छ।
काउन्ट गर्नु कतिवटा ब्याग छ?
के हो त्यो भन्नु त? ए जुत्ता त्यो डिग्गी।
इशान, काउन्ट गरेर त कतिवटा ब्याग छ?
त्यो यो भित्र हाल न सिटभित्र।
भाइ साङ्गे।
यो
त्यहाँ तेल छ, के अरे कोको बोतलमा पोखिँदैन।
अब सकेको पनि यहीँबाट बिदा होला होइन? अगाडि को बस्ने?
म। Bye bye.
ए, फ्रन्ट सिट तिमी हो? किन म बस्छु, चढ।
दिदी, तिमी जाने हो? तिमी जाने हो? ल ल गर तिमी।
तिम्रो यात्रा कस्तो भइरहेछ? गाह्रो भयो? कोच्याक्क भएर बस्नु पर्यो हो?
हो कि होइन भनिदेऊ न। मिङगुडीलाई चाहिँ पसल देखेपछि के के किन्नु मनपर्छ, अनि उसले चाहिँ चुइगम किन्न परिहाल्यो। मेरो भदै चाहिँ पसलतिर ले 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 ल ल कति माया गरेको नि लै लै। अब यसै यसै भरे छुट्टिन गाह्रो हुन्छ त।
मलाई चाहिने कुनै चिप्स होला भनेर हेर्न गएको रहेनछ।
त्यत्रो बोकेर पनि अझै
खाना खाने त?
कहाँ नि
मोमै खान्छु।
यहाँ सिस्टर अनि ब्रदरले
फेरि अझै
के के छ हेर्छु न म मेन्यु।
चाउमिन छ।
चिकन अनि मेरो चाहिँ
सोध्छु पनिर के हुनसक्छ होला।
मलाई चाहिँ बाटोमा हिँड्दा माछा भात खान मनपर्छ। मेरो सानी के खान्छ? केही खान्न। ल अब खाना इन्जोय गर्छौँ हामी।
यो पनि माछै हो र?
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. The dawn paints gold.
कसैलाई भुसभुस निन्द्रा लागेर, कसैलाई यहाँ गर्मी भएर बाहिरको संसार हेर्दैछ उरी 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 गर्दै। बच्चा बच्ची लिएर हिँड्दा यात्रा गर्दा यस्तो बिजोग छ मेरो चाहिँ। मेरो हात चाहिँ न चिया खानालाई गाडी रोकेको छ। मेरो सानीलाई गर्मीले गाह्रो बनाएको छ। सानो गाह्रो भयो।
चाहिँ दुधको पर्खाइमा छ पर मेरो भदै चाहिँ दुध चिया खाने रे, अनि मैले खाने भनेको पर्खाइमा बसिरहेछन्। तल चाहिँ कोसी छ, कोसीको माथि चाहिँ चिया पसल। पानी पिउँदैछ, पानी पिउ सानो। ती गर्मी, हाई हाई गर्मी, शीतल हुने नाम निशाना छैन। गरौँ त चिया किन्दिन नमानेर जबरजस्ती किनाएको। ल
मेरो पैसाको चिया।
चिया लभर भइसकेपछि चाहिँ जतिसुकै गर्मी भए पनि चिया चाहिँ छोड्नुहुन्न भन्ने हाम्रो मान्यता, फुपू भदाको मान्यता।
अब चिया खाएर पानीपुरी खानु छ मलाई।
चट्ट लाएर कोसी चाहिँ अहिले कता गयो? कोसी त छोडिसक्यो कि हामीले?
यो होला होइन मरुवा, यो होइन मरुवा खोला होइन।
निन्द्रामै आइपुग्यो यहाँ चाहिँ। नकर न बाबु।
हेर्नु।
यहाँ चाहिँ सिमलको रुख छ, यसको मुनि बसेर चाहिँ हामी चिया पिउँदैछौँ। हामीहरू हातहरू चाहिँ इग्नोर गर्नुहोला, तिहारले गर्दाखेरि पूजाको भाँडा माझ्दाखेरि हात चाहिँ पुरै कालो भएको अवस्था। यसरी बस्नुभएको छ यहाँ। धुलै धुलो बाटो यात्रा गर्नु परिरहेको छ। यो जेनजीहरूसँग म आइरहेको छु। यो जेन अल्फा अनि दुईवटा जेन अल्फा, दुईवटा जेनजी लिएर आएको। मलाई धुलोले गाह्रो पारेको अवस्था। ल हेर्नु साथीहरू, अस्ति भर्खरै दसैँ तिहारको दसैँको पानीले चाहिँ बाटो बिगारेको थियो, तर बाटो चाहिँ बनाएछन्। तर धुलै धुलो यस्तोमा यात्रा गर्नु परेको अवस्था। आइया।
अझै दिनभरि निकाल्छ यहाँ शान्त बस।
एकछिन पाउँछ न बेबी।
हो, यस्तै आउनुपर्छ।
पानी मात्रै भयो।
राजु दाइ बिस्तारी कुदाउने मान्छे त कुदाएछ, भोलि भेट्दैन कहीँ। पेसेन्जरलाई म छोडाइदिन्छु भन्दै थियो, छोडाइदिएँ।
गाह्रो भइरहेछ मलाई दिदी, गाह्रो भइरहेछ भनौँ।
ल।
जाममा पर्यो, जाममा।
छोरा छोरी
के के गरेर भन् त?
फालिदिन्छु म त।
किन किन फाल्ने भन्न त कान्छा?
यत्तिकै।
त्यसै फाल्न पायो त। आजको यात्रा कस्तो भयो? अब टुङ्गिन लाग्यो हाम्रो यात्रा, हामी काठमाडौँ पुग्न लाग्यौँ।
जाँदाखेरि 500 रुपियाँ चाहिँ दिँदैन है, 1600।
यताउति बोलेको पैसै भइसक्यो त। ल पहिले अब चिया, मेरो चिया पानी चिया खाने।
ल सेट।
फिसिङको सामान ल्याएर हाम्रो फिसिङको सामान ल्याएर।
फिसिङ ल्याउने भनेको, टेन्ट ल्याउने भनेको सब बिर्सेँ यार।
ए अँ।
पठाइदियो भने त अब भोलि तपाईँ त्यो पनि पठाइदिन्छु।
अब पर्दैन, पछि अब फेरि मङ्सिरमा इसान जानु परिहाल्छ त्यो बेला।
किन कहाँबाट पठाउने भन्नु तिमी?
हामी चाहिँ खाजा खाँदैछौँ।
यसरी हाल्ने।
हँ?
भनिन् कहाँ?
के भन?
भनिन् कहाँ?
सबैजना चाहिँ चाडबाड मनाएर दसैँ तिहार मनाएर आउँदै गरेको अवस्था देख्न सक्नुहुन्छ पर पर। अनि यता यहाँबाट पर हिमाल पनि देख्छ, तर अहिले चाहिँ देखेको रहेनछ। ए हामी पनि छौँ, हामी पनि छौँ। सानो माया हौ आम्मै, यता हेर त, मम्मीलाई हेर त, गाह्रो भयो आम्मै नि त मेरो सानोलाई गाह्रो भयो नि, गाह्रो भयो नि सानो।
तपाईँ राख्नु एक्लै
चाहिँ हामी काभ्रे भन्ज्याङमा आइपुगेको छौँ। यहाँको भ्यू चाहिँ नाइस छ। यसरी यसरी यो साइडमा चाहिँ हिमाल पनि छ, तर अहिले चाहिँ देखेको छैन। यहाँ चाहिँ यो चाहिँ हाम्रो हिमाल हो, सुन्दर बादलको बिचमा चाहिँ हिमाल छ। अनि यस्तो सुन्दर ठाउँमा चाहिँ हामीलाई खाजा खुवाउनलाई गाडी रोकेर राखेको छ। सबैजनाले खाजा खाँदैछ। म चाहिँ कफी पिउने भएर कफीको पर्खाइमा छु। है तेरिका हो।
यहाँको मिठो उता कुन चटपटी मिठो?
कुन चाहिँ सुनेको सुन गर्छ क्या।
उताकै मिठो।
किन?
जातै उसो हो त नि। उसले चाहिँ चटपटे, आमा छोराले कफी। चट्ट लाएर चिसो ठाउँमा चाहिँ कफी पिउनुको मजा छुट्टै हुन्छ।
मात्रै दिएको जोरै छैन है, मलाई चाहिँ रिस उठ्छ यो।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to